ल नमस्कार नमस्कार सबैजना साथीहरू, भगवती सर पनि आउनुभयो। आजको सेसनलाई त्यो एजेन्डामा सुरु गर्नुभन्दा अगाडि हामी थोरै केपिआईको कुरो पनि गर्छौँ र केपिआई आजबाट अबबाट यो विकली सेसन पनि हुने भएको हुनाले हाम्रो केपिआई कस्तो छ त्यो विषयमा थोरै म कुरो गर्छु, कसरी राख्ने, के राख्ने। हुन त अहिलेसम्म हामीले त्यो गरिराखेका थिएनौँ, युज टु भएका छैनौँ, त्यही भएर के कसो लाग्छ। तर च्याट जिपिटीमा अहिले जस्तो प्रश्नको पनि हल पाउँछौँ। के के हो केपिआई, यो लिडरसिप क्लबको सदस्यहरूको लागि केपिआई कसरी राख्ने भन्ने विषयमा सोद्धाखेरि मैले अरू कुराहरू पनि यो क्लबको फर्म्याटै दिएको छु। अझ आजको जुन एजेन्डा हो नि, त्यो एजेन्डा नै अपलोड गरिदिएर यो सहभागीहरूको यतिजना सहभागी, अब योभन्दा बढी पनि हुन्छ जुममा, सबैको केपिआई राख्ने तरिका मलाई दिनुहोस् भनेर त्यो मागेको छु। अब यो के हुन्छ भने तपाईँहरू इन्डिभिजुअल आफ्नो केपिआई आफै पनि राख्न सक्नुहुन्छ है। अनि तपाईँहरूको सबैजनाको कमन एकजना लिडर लिड गर्नेले पनि राख्ने गर्छ त्यो इभ्यालुएसन को लागि। सो हामी त्यो एजेन्डामा मिटिङमा जान्छौँ, केही छैन, एकजना आज तयारी वक्ता पनि हुनुहुन्न। नर्मली हाम्रो मिटिङ अलिक पहिले नै सकिराखेको, यो बिचमा भइराखेको पनि छ, त्यही भएर 10-15 मिनट जति थोरै यो केपिआईको बारेमा बुझौँ। तपाईँहरूको क्वेसन रह्यो भने गर्नुपर्ने होला। म यहाँ स्क्रिन सेयर गरेर देखाउँछु कि जस्तो मैले यो च्याट जिपिटीमा मागेको कसरी दिएको छ भन्ने कुरा थोरै स्टडी गरौँ है। अब यसले डब्लुएलएस लिडरसिप क्लबको केपिआई मैले एकदम सिम्पल फर्ममा बुझ्ने गरेर, मेम्बरहरूले बुझ्ने गरेर देऊ भनेरै मागेको हो, सिम्पल, अनि त्यो वर्ड युज गरेका थिएँ। डब्लुएलएस लिडरसिप क्लब मेम्बर केपिआई भनेर दिएको छ है। अब मेम्बर नेम भनेको जस्तो यहाँ मैले शङ्कर चौधरी लेखेँ है। डेट जोइन, शङ्कर सर कहिलेबाट यो क्लब जोइन गरेको हो त मिटिङ फर्स्टदेखि नै जोइन गर्नुभएको, अगाडि अझ अगाडिबाटै उहाँले अरू सेसनहरू पनि पहिलाको पब्लिक स्पिकिङको सेसन्सहरू पनि गर्नुभएको छ। सो डेट जोइन्ड, त्यो डेट मैले लेख्छु जुन हाम्रो फर्स्ट मिटिङ भएको थियो है। मिटिङ नम्बर, अब उहाँ कतिवटा त अहिले 43औँ मिटिङमा हो, मन्थ कति, कुन महिना। त्यसपछि खास अब हाम्रो यो टार्गेट के हो र कसरी गरिराखेका छौँ के भने यसलाई इभ्यालुएसनमा लाँदा यी हेर्नु त 100 मार्क्सको, 100 फुल मार्क्सको इभ्यालुएसन दिएको छ क्या यहाँ हेर्नुहोस् है, 10वटा टपिकमा। फर्स्ट के छ, मिटिङ एटेन्डेन्स। महिनाको कतिवटा मिटिङ हुन्छ हाम्रो? चारवटा, टार्गेट हो चारवटा। चारैवटा मिटिङमा शङ्कर सर हुनुहुन्छ कि हुनुहुन्न? चारवटामा हुनुहुन्न, तिनवटामा मात्रै भने अब 10 आउट अफ 10 पाउनु भएन होइन, त्यसको पर्सेन्टेज त्यही अनुसार घट्छ। तिनवटाको दुईवटा मात्रै हो भने 50%, 5 मार्क्स पाउनुहुन्छ 10को, बुझ्दै हुनुहुन्छ है। त्यस्तै गरेर अब प्रिपेयर्ड स्पिच, तयारी भाषण महिनामा कमसेकम एउटा शङ्कर सरले अथवा एकजना सदस्यले गर्नै पर्ने यसको टार्गेट भने एउटा भएको छ कि त्योभन्दा बढी भएको छ भने अझ राम्रो होइन, कतिजनाको भइरहेछ।
सो कमसेकम एउटा भएको छ कि छैन, हुनु पर्यो। भएको छैन भने त्यो माइनसमा जान्छ, होइन? एउटा पनि भएको छैन भने कुन महिना भएको छैन। त्यस्तै गरेर इम्प्रोम्प्टु स्पिच, कमसेकम महिनाको दुईवटा इम्प्रोम्प्टु स्पिचमा पार्टिसिपेट भएकै हुनु पर्यो है। दुईवटामा नगर्दा पनि, दुईवटामा तत्काल भाषण इम्प्रोम्प्टु स्पिचमा नगरेको बेलामा अरू रोल्सहरूमा इङ्गेज हुनुहुन्थ्यो भने बुझ्नु पर्यो। फोरमा स्पिच इभ्यालुएसन, हामी इभ्यालुएटरको काम गर्नुहुन्छ नि, आज जस्तो राधिका म्याम सुरेखा म्यामको इभ्यालुएटर हुनुहुन्छ, अब उहाँ नआउने कुरो गर्नुभयो नि त, एब्सेन्ट। सो कमसेकम महिनाको एउटा इभ्यालुएसन गर्नुहुन्छ कि गर्नुहुन्न एकजना स्पिचको? अब त्यस बराबर 10 मार्क्स है। त्यसपछि सिक्समा आउँछ पार्टिसिपेसन इङ्गेजमेन्ट। तपाईँ आफूलाई कति पर्सेन्ट इङ्गेज गर्नुहुन्छ यो मिटिङमा है? कमसेकम टार्गेट 80% हुनु पर्यो के। 100% भयो झनै राम्रो। मिनिमम 80% इङ्गेजमेन्ट यहाँ हुनै पर्यो है, राम्रो गर्नको लागि एउटा पार्टिसिपेटको। त्यसपछि सेभेनमा आउँछ कन्फिडेन्स इन स्पिकिङ। अब यसको टार्गेट के हो भने तपाईँको इम्प्रुभ हुनु पर्यो के, दिनका दिन मिटिङ पछि मिटिङ इम्प्रुभ भइरहेछ भने 10 आउट अफ 10, होइन जस्ताको त्यस्तै छ भने त अब आफूले कति मार्क्स दिनुहुन्छ तपाईँको आफ्नो कन्फिडेन्सको लागि, होइन, त्यो दिने। वा तपाईँको मेन्टरले, ट्रेनरले, जसले तपाईँलाई इभ्यालुएट गर्दै हुनुहुन्छ, उहाँले कति मार्क्स दिनुहुन्छ यसमा है। अर्को कम्युनिकेसन स्किल, त्यो बोल्ने शैली, कला, अब सिचुएसन अनुसारको बोली, अब यो सबै जुन सेभेन फोर्सेस, 10 फोर्सेस होइन, SLC, यी सबै कुराहरू लागू गरेर तपाईँको इम्प्रुभमेन्ट छ भने 10 आउट अफ 10, होइन त्यसमा कतै कहीँ कमी छ त्यो स्किल्सहरूमा भने, कम्युनिकेसन स्किलमा सिक्नु पर्ने छ भने त्यो मार्किङ त्यही अनुसार गर्ने, होइन। त्यसपछि लिडरसिप स्किल, अब यो इम्प्रुभ भइराखेको छ कि छैन? अब लिडरसिप कुनै अवसर आउँदाखेरि त्यो अवसरमा आफूले अगाडि सार्नुहुन्छ कि सार्नुहुन्न? म गर्छु, पछाडि हट्ने होइन कि अगाडि। जस्तो आज मुख्य मूल्याङ्कनकर्ता नआउने भन्नुभयो, अवसर पाउँदा तपाईँले हुन्छ सर म मुख्य मूल्याङ्कनकर्ताको काम गर्छु नि त भनेर अगाडि बढ्नुभयो भने तपाईँको लिडरसिप राम्रो हुँदैछ। तर होइन सर मैले त अझै सिक्नै बाँकी छ, म गर्दिनँ, यो रोल त म सक्दिनँ भन्नुभयो भने मानौ न यो एउटा भने इम्प्रुभ भइराखेको छैन लिडरसिप स्किल, कुनै डिसिजन मेकिङ अरू कुराहरू पनि पर्छ यसमा है। त्यसपछि 10मा ओभरअल प्रोग्रेस कस्तो छ तपाईँको समग्रमा, जुन यो क्लबको एम हो, गोल हो कि तपाईँलाई एउटा राम्रो वक्ता बनाउने, तपाईँलाई एउटा राम्रो नेता बनाउने, तपाईँले भाषण दिँदाखेरि कम्युनिकेसन स्किल्सको सबै फोर्सेसहरू प्रयोग गरेर भाषण दिन सक्ने बनाउने, ती सबै कुराहरूमा इम्प्रुभ भइराखेको छ भने 10 आउट अफ 10। तर जोक चाहिँ मलाई मजाले भन्न आउँछ, तयारी भाषणमा त मलाई नदिनुस् भन्नुभयो भने गयो के, होइन। म टाइमरको रोल त मैले गर्नै सक्दिनँ भनेर भन्नुभयो भने अब यो ओभरअल प्रोग्रेस भइराखेको छैन भनेर अब त्यही अनुसारको मार्क्स आफूले दिनु। अब मन्थली स्कोरलाई हामीले इभ्यालुएसन गर्दा यसरी छोटोमा सिम्पल तरिकामा यो पनि दिएको छ, हेर्नुहोस्, 50 मार्क्सको 10 10 10 गरेर एटेन्डेन्सलाई 10 मार्क्स दिनु, फुल एटेन्डेन्स छ, हरेक मिटिङको टाइममा आउने, अन्तिमसम्म बस्ने, कुनै विकको मिटिङ पनि मिस गरिराख्नु भएको छैन भने 10 आउट अफ 10, होइन भने आफूले आफैलाई चेक गर्नु पर्यो, म कतिवटा मिटिङमा आउँदैछु, कतिवटा मिटिङ बिचमै छोडेर गइराखेको छु, त्यो अनुसारको मार्किङ दिने एटेन्डेन्स, होइन। पब्लिक स्पिकिङ, अब त्यही पब्लिक स्पिकिङमा अब प्रिपेयर्ड स्पिच, एमसीको रोल गर्नेदेखि लिएर अरू सबै रोल्सहरूमा आफूले कसरी लगिराखेको छु, एकदमै के भन्छ प्रोएक्टिभ भएर सबै रोल्सहरूमा आफूलाई एक्टिभली पार्टिसिपेट गराउँदै हुनुहुन्छ भने 10 आउट अफ 10, होइन भने मार्किङ दिन तपाईँहरूले जान्नुहुन्छ। कम्युनिकेसन स्किल अघि माथि पनि मैले छलफल गरेँ, त्यही अनुसार को इम्प्रुभमेन्ट छ भने 10 आउट अफ 10, छैन भने मार्क्स कसरी। लिडरसिप अघि मैले कुरो गरिसकेको छु, कन्फिडेन्सको पनि कुरो माथि आइसकेको छ। अब यो मन्थली मेम्बर्सको मन्थली गोल तपाईँले लेख्न सक्नुहुन्छ, my goal for this month, यो महिना के हो त? 100मा कमसे कम 80 90 मार्क्स ल्याउने गोल हो कि 100को 100 गोल हो भने सबै कुरा जसरी भनेको छ नि माथि क्राइटेरिया, एटलिस्ट एउटा स्पिच, चारवटै मिटिङमा फुल्ली एटेन्डेन्स, एउटा कमसेकम इभ्यालुएसन, कमसेकम दुईवटा महिनाको दुईवटा सेसनमा तत्काल भाषणमा पार्टिसिपेट हुने, यति त कुराहरू त हो नि। अनि अरू लिडरमा हुनुपर्ने गुण, कम्युनिकेसन स्किलका कुराहरू गरेको हो नि त। अनि त्यो गर्नुभयो भने तपाईँको गोल 100% एचिभ भइराखेको छ, छैन भने अब कति 50% गर्दै हुनुहुन्छ कि 40% कि कति पर्सेन्ट, हामीले आफैले आफैलाई जाँच्न सक्छौँ है। अब what I improved, यो क्वेसनको एन्सर लेख्न सक्नुहुन्छ है। तपाईँहरू यो अहिले सुन्दै गर्दा सर र डायरीमा टिप्दै गर्नु भए पनि हुन्छ, होइन चाहनुभयो भने म तपाईँहरूलाई यो फरवर्ड गरिदिन्छु है, वा तपाईँहरू आफैले पनि बनाउन सक्नुहुन्छ यसरी च्याट जिपिटीमै मागेर। What I improved, यो महिनाभरिमा तपाईँको केमा इम्प्रुभ भएको हो? सेभेन फोर्सेसको आई कन्ट्याक्टमा म मिस गर्थेँ, अब आई कन्ट्याक्ट धेरै राम्रो गर्न सकिराखेको छु, मानौँ न त्यो इम्प्रुभ भयो। भोकल भेराइटी मैले मतलबै लाग्दैन थियो, एउटै पेसमा मेरो भाषण हुन्थ्यो जहिले नि इभ्यालुएसनमा त्यो खालको फिडब्याक नै पाउँथेँ। अहिले म कुनै पनि भाषण दिँदा, कुनै पनि रोल गर्दाखेरि भोकल भेराइटी राम्रोसँग प्रयोग गर्न सक्छु, भोकल भेराइटीमा राम्रो गर्दैछु भने त्यो इम्प्रुभमेन्ट। अब के आफ्नो अब यो ह्यान्ड जेस्चर्समा इम्प्रुभ भएको भने कुनै एउटा केही न केही स्पेसिफिक जुन कुरो तपाईँको एउटा, दुईटा, तिनवटा, चारवटा, कतिवटा के केमा इम्प्रुभ भएको छ त्यो लेख्नुहोस् के यो यो कुरा इम्प्रुभ गरे यो महिना भनेर। What I need to improve next, अब मैले के इम्प्रुभ गर्नुपर्ने छ अर्को फर्दर मिटिङहरूमा भने आफूलाई त थाहा हुन्छ नि, मेरो यो कुरोमा कमजोरी छ, म इम्प्रुभ गर्छु भने त्यो लेख्नुहोस् है। त्यसपछि मेन्टर इभ्यालुएटर कमेन्ट, अब तपाईँको मेन्टर जो हुनुहुन्छ, जोसँग तपाईँले फिडब्याक माग्नुहुन्छ, सोध्नुहुन्छ, तपाईँलाई इभ्यालुएसन दिनुहुन्छ, उहाँको कमेन्ट के छ त्यो लेख्नुहोस्। अब यसलाई ओभरअल केपिआई स्ट्याटस चेक गर्न सक्नुहुन्छ। यदि तपाईँको मार्किङ 80 टु 100% आयो भने तपाईँको एक्सेलेन्ट भइराखेको छ, धेरै राम्रो। यो हेर्नुहोस्, ग्रिन फ्ल्याग हाल्नुहोस् होइन आफ्नो केपिआईमा। 80देखि भन्दा तल छ, 60सम्म मार्क पाइराख्नु भएको छ भने गुड, राम्रो गरिराख्नु भएको छ। तर 60भन्दा तल छ भने निड इम्प्रुभमेन्ट, धेरै नै इम्प्रुभमेन्टको जरुरत छ, प्र्याक्टिसको जरुरत छ, आफूलाई कन्सिस्टेन्सी डेभलप गर्नु छ होइन, डिसिप्लिन देखि लिएर टाइम म्यानेजमेन्ट सबै कुराहरूमा ध्यान दिनुपर्ने छ भन्ने कुरा बुझ्नु पर्यो। आफू 60%भन्दा कम छौँ। अब इभ्यालुएटर मेन्टरले अब यो यहाँ नाम, डेट र तपाईँलाई यो केपिआई ठिक छ भनेर मानौँ न एउटा एप्रुभ गर्ने यो दिएको है। Best way to use it in Google Drive। अब यसलाई यो त भयो, तपाईँ हामीले कापीमै यो कुरा लेखेर डायरीमा रेगुलर रूपमा राख्न सक्छौँ, यो क्वेसन्सहरू जुन जुन छ ऱ्याङ्किङ त्यो। अब बाँकी यसलाई तपाईँ गुगल सिटमा पनि युज गर्न सक्नुहुन्छ। अहिले गुगल सिट बनाएर दिन्छ, तपाईँ आफैले बनाउनै पर्दैन। हेर्नुहोस्, यसले आफैले सोधिया छ के मलाई, WLS Leadership Club member KPI tracker 2026। अनि यसले के भनेको छ भने then have one row per member per month, एउटा रो एउटा मेम्बरको लागि एभ्री मन्थको लागि गर भनेर। This will make it very easy to see who is attending regularly, who is speaking, who is taking leadership roles and who is improving। सबैको हामीलाई थाहा हुन्छ। सर्ट हेऱ्यो भने यो महिना कसले बोल्यो, कसले बोलेन, कसले रोल लियो, कसले रोल लिएन, सबै कुरो देखाइदिन्छ के। अनि यसले के सोध्यो भने फेरि, if you want, I can also create a ready to use Excel Google Sheet। तपाईँलाई सजिलो हुने गरेर मैले रेडी बनाएरै तपाईँलाई दिन्छु। Automatic percentage and green, yellow, red scoring पनि for all WLS Leadership Club members। अनि मैले यहाँ यता के लेखेँ भने तल, yes, that I want, मलाई त्यो चाहिन्छ, but can you prepare me in both languages, Nepali and English? Madam पनि गफत। सरी, एकैछिन है। अनि यो मागे है, उसले दियो, डन, I prepare. मैले के भने भने अझ नेपाली र इङ्ग्लिस दुइटै भाषा मलाई दिनुहोस् के, इङ्ग्लिस मात्रै नलेखिदिनुहोस्। अनि उसले प्रिपेयर गरिदियो। अब bilingual Nepali plus English WLS Leadership Club member KPI tracker with monthly member KPI tracking, prepared impromptu स्पिचको, attendance and इङ्गेजमेन्टको, leadership रोल्सको, confidence, communication and leadership scores, automatic overall KPI score, excellent हो कि गुड हो कि निड इम्प्रुभ गर्नुपर्ने हो कि, मन्थली समरी सिट पनि हालिदिनु भएको, KPI guide in both language, suitable for uploading to Google Drive and opening with Google Sheets भनेर यहाँ डाउनलोड गर भनेर भन्यो के है, the Excel Google seat. अनि मैले यसलाई यसो ओपन गर्छु, हेर्नुहोस् है। यहाँनिर खुल्दैछ, यसलाई यता सारौँ। यी हेर्नुहोस्, महिनाको नाम जस्तो अहिले के हो, जुलाई होइन, मेम्बर्स नेम, अब सबैजनाको यसरी नाम, एटेन्डेन्स कसको कति पर्सेन्ट, हामीसँग भिडियो छ, सबैको एटेन्डेन्स छ नै होइन, सबै भिडियो छ। प्रिपेयर्ड स्पिच, कसले कतिवटा स्पिच यो महिनामा, कोहीले दुईवटा तिनवटा पनि हुनुभएको छ। इम्प्रोम्प्टु यसरी गरेर गरियो भने त्यसपछि यता इभ्यालुएसन छ, कतिवटा गरेको। त्यसपछि लिडरसिप रोल, नेतृत्व भूमिका के के गरेको हो है, अनि इङ्गेजमेन्ट कति पर्सेन्ट यहाँ लेख्दै जाने, कन्फिडेन्स आत्मविश्वासमा कति मार्क्स 10मा, त्यस्तै गरेर कम्युनिकेसन स्किलमा 10मा कति मार्क्स, यो लिडरसिपमा कति मार्क्स, अनि ओभरअल प्रोग्रेसमा कति मार्क्स। अब यो सबै गरेपछि यसले केपिआई स्कोर आफैले पर्सेन्टेज यहाँ राखिदिन्छ के, तपाईँ हामीले गर्नै पर्दैन, त्यो भर्दै आउनुभयो भने। अनि तपाईँको अवस्था बताइदिन्छ तपाईँ यसले के तपाईँको प्रोग्रेस कुन अवस्थामा चलिरहेछ है, तपाईँको गोल लक्ष्य के हो, मेन्टर टिप्पणी कमेन्ट। अब मेन्टरको यहाँ यतिवटा उसमा सिटमा यो ट्र्याकर दिएको छ है। यसलाई सबैजनाले बुझिराख्नु भएको छ नि, भर्न सकिहाल्नुहुन्छ। यो पनि तपाईँहरूलाई मैले पठाइदिन सक्छु वा तपाईँहरू आफैले बनाउन पनि सक्नुहुन्छ आफ्नो मोबाइलमा। गुगल सिट, यो एक्सेल सिट चल्नेहरूमा भइहाल्छ है।
एकैछिन है, मैले त्यहाँनिर एउटा म्यासेज पठाएको छु, हेर्नु।
ए च्याटमा? Make a KPI for individual and give them okay. ल यो म यसमा इन्डिभिजुअल बनाउँछु अनि तपाईँहरूलाई म दिन्छु। त्यसपछि अब यसले केपिआई गाइड पनि यहाँ दिएको छ है, हेर्नुहोस् यहाँ।
ओके, म बिचमा थोरै बोलेँ नेबल, अब किनभने यो एकदमै जरुरी थियो। अब यो बनाउनु पर्दैन, यो अलरेडी बनिसकेको छ। यसलाई कपी गर्ने अनि फाइल क्रिएट गर्ने। नेबल, अर्को भगवती, अर्को को, सबैको नाम दिँदै दिँदै, जस्तै कतिजना छौँ, 20 जना छौँ भने 20वटा केपिआई फाइल डब्लुएलएसको लिडरसिप क्लबसँग हुन्छ र त्यो केपिआई फाइल सबैलाई एडिटर एक्सेस दिने, ओनर चाहिँ नेबल हुन्छ, जसले हेर्दैछ नि, जसले सुपरभाइज गर्दैछ, सुपरभाइजर चाहिँ ओनर हुन्छ, बाँकी अरू साथीहरू एडिटर हुन्छ, उनीहरूले एडिट गरेर आफ्नो राख्छ। And then you can share with me so that I can view. You got it, right? त्यसैले अहिले यो सेम फाइललाई 25वटा कपी गर्ने, पेस्ट गर्ने, कपी गर्ने, पेस्ट गर्ने and give them, they will fill out. यो गर्नुभयो भने उहाँहरूको ग्रोथ हुन्छ, गर्नु भएन भने we can not do anything. बोलेर केही हुँदैन। 10 वर्ष बोलेर, 29 वर्ष बोलेर एउटा बुढो रिटायर हुँदाखेरि केही पनि आउँदैन थियो, त्यो मैले देखेको छु यहाँ 29 वर्षसम्म। न राम्रोसँग बोल्न आउँथ्यो, न राम्रोसँग उभिन आउँथ्यो। ल।
यसरी खुल्छ। हुन्छ, म कपी गरेर एकदमै तपाईँहरूलाई दिन्छु। इमेल तपाईँहरूले अब कतिजनाको छ, भगवती सरहरूको, डाक्टर अमितको इमेल छ। तपाईँहरूको इमेल त चलाउनु हेर्नुहुन्छ नि, गुगल, सरी, जिमेल। त्यो जिमेल लेखिदिनु भयो भने म तपाईँहरूलाई यहाँ एडिटर ऊ पनि दिन्छु, के अरे, सेयर गरेर अनि तपाईँहरूको इमेलमा पनि पठाइदिन्छु है। यसरी राख्न सक्नुहुन्छ। ल, कन्फ्युजन कसैलाई छ भने अहिलेसम्म हेर्दाखेरि है, पढाउन त पढाउनु भयो, कति के के बुझ्यो, के के बुझिन, अब केही कन्फ्युजन छ भने यो पछि तपाईँको उसमा जिमेलमा भएन वाट्सएपमै पनि।
अहिले कन्फ्युजन त हुन्छ कि, कन्फ्युजन त छ, तर यसलाई प्र्याक्टिस गर्दै जाने, त्यो कन्फ्युजन आफै दूर हुन्छ मलाई जस्तो लाग्छ।
एकदम एकदम।
गर्दै जाने, गर्दै जाने, अब गल्ती हुन्छ कतिपय कुरोमा, तर त्यो फेरि क्लियर हुँदै जान्छ, होइन?
ल, त्यसमा हामी त्यसो गर्छौँ, म यो सबै रेडी गरिसकेको छु, मैले पठाउँछु। अहिलेलाई अब झन्डै आधा घन्टा बित्न लागेको छ, सो हामी मिटिङ सुरु गरौँ। सबैजना आइ पनि सक्नुभएको छ। शङ्कर सर आजको कार्यक्रम सञ्चालक हुनुहुन्छ। यसलाई यसो गरौँ, मैले यहाँ रेकर्डलाई यस्तो